GTM Online TV.
तेह्रथुमको म्याङलुङ बजारमा रहेको सनराईज बैंक लिमिटेडले गरिब तथा विपन्न विद्यार्थीलाई अध्ययन अध्यापनका लागि केही सहयोग मिलोस् भनेर विद्यालय पोसाक प्रदान गरेको छ। बैंकले सामाजिक उत्तरदायित्व अन्तर्गत सरस्वती मावि विद्यालय म्याङलुङमा अध्ययनरत 48 जना गरिब तथा विपन्न परिवारका विद्यार्थीलाई पोसाक हस्तान्तरण गरेको हो। बैंकले सोही विद्यालयमा कक्षा 1 देखि 3 सम्म अध्ययनरत 23 छात्र र 25 छात्रालाई विद्यालय पोसाक प्रदान गरेको बैंकका शाखा प्रबन्धक भरत भारतीले बताउनु भएको छ। आर्थिक अवस्था कमजोर भएका कारण पढ्नलाई समस्या परेका बेला बैंकको सहयोगले विद्यार्थीलाई थप हौसला मिलेको विद्यालयका प्रधानाध्यापक गोविन्द राज श्रेष्ठको भनाइरहेको छ। पोसाक हस्तान्तरण कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा वडा नम्बर 10 का वडा अध्यक्ष होम खापुङ, समाजसेवी अर्जुन ढुङ्गाना लगायतले तेह्रथुममा सनराईज बैंकले दिएको सेवा सुविधाको बारेमा खुलेर प्रशंसा गरेका थिए। सनराईज बैंकले तेह्रथुममा 9 वर्षदेखि सबै किसिमका बचत र कर्जा प्रवाह गरिरहेको छ। बैंकमा हालसम्म 7000 भन्दा बढीले खाता खोलिसकेको बैंकले जनाएको छ।
हाम्रो यस 12औं वार्षिक उत्सवको अवसरमा ब्याङ्कले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर्नुपर्ने भएकोले यो चोटिको कार्यक्रम हामीले यस सरस्वती मावि स्कुलमा कक्षा 1 देखि कक्षा 3 मा अध्ययनरत गर्ने छात्र तथा छात्राहरूलाई चाहिँ उहाँहरूको युनिफर्म वितरण गर्ने कार्यक्रम राखेका छौँ। यसले चाहिँ हामी सम्पूर्णलाई, अभिभावक, विद्यार्थी सबैलाई सहयोग होस् भन्ने अभिप्रायले हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। अनि यो सँगसँगै सनराइजको बारेमा म थोरै अलिकति यसको यो कार्यक्रम सहित सनराइजले ल्याएका अरू प्रोडक्टहरूको बारेमा पनि थोरै जानकारी गराउन चाहेँ। सनराइजले अहिले लेटेस्ट हजुरहरूलाई धेरैलाई त थाहा पनि भइसक्यो होला, एउटा 10.25%मा एउटा डेभेन्चर आयोजना गरेको छ, त्यो 7 वर्षे छ। यो चाहिँ कस्तो हो भने अब ब्याङ्कले अहिले नर्मली मुद्दती खातामा 9.25को रेन्जमा ब्याज दिइरहेछ। यो चाहिँ हामीले 7 वर्षको लागि लगानी गऱ्यो भने चाहिँ यो एकदम सुरक्षित लगानी पनि भयो। 10.25% हाफ इयरली ब्याज आउँछ। प्लस तपाईँले सेकेन्डरी मार्केटमा भोलि आवश्यकता पऱ्यो भने त्यसलाई बेच्न पनि सक्नुहुन्छ। जस्तो अहिले त्यसको पार भ्यालु भन्छ 1000 छ र मिनिमम हामीले एप्लाई गर्न सक्ने भनेको 25 किता छ र म्याक्सिमम 3 लाख किता एप्लाई गर्न सक्छौँ। अब भोलि 7 वर्ष लामो अवधि भयो, मलाई बिचमै पैसा चाहियो भन्नुहुन्छ भने त्यसमा सेकेन्डरी मार्केटमा गएर त्यो मार्केट जति चलेको छ त्यसमा बेच्न पनि सकिन्छ। यो पार भ्यालुभन्दा तल चाहिँ यसको भ्यालु आउँदैन। अब बढेर 1500सम्म हुने सम्भावना चाहिँ छ र बेच्दिनँ 7 वर्षसम्मलाई म सुरक्षित लगानी गर्छु भन्यो भने चाहिँ तपाईँले 7 वर्ष पछाडि एकमुष्ट सामा रकम फिर्ता हुन्छ। ब्याज चाहिँ 7-7, 6-6 महिनामा तपाईँहरूको खातामा त्यसलाई फिर्ता गरिन्छ। एउटा त्यसले सनराईज ब्याङ्कले चाहिँ बिल्कुल फरक प्रोडक्ट एउटा ल्याएको छ, जुन चाहिँ सनराइजमा खाता खोलेर खातामा कारोबार गरेको एभरेज कारोबारको 25% अथवा 1 लाखसम्म चाहिँ उहाँहरूलाई बिमा बापतको रकम भुक्तानी गरिदिन्छौँ। हामीले उपचार गर्दा जति खर्च लाग्छ त्यो बापतको रकम बिमाले भुक्तानी गरिदिन्छ। त्यो चाहिँ हामी बिमासँग हामी सनराईज ब्याङ्क टाइअप भएर काम गरेको छ। त्यसलाई चाहिँ हामीले वार्षिक रूपमा उसलाई पेमेन्ट गरेको हुन्छौँ। त्यही कार्यक्रम अन्तर्गत रहेर जति पनि कस्टमरले क्लेम गर्नुहुन्छ त्यो रकम चाहिँ हामीले कस्टमरलाई भुक्तानी गरेको छौँ। अहिलेसम्म अब धेरै कस्टमरले क्लेम पाइसक्नु भएको छ।
यस वार्षिक उत्सवको अवसरमा ड्रेस उपलब्ध भएको छ। तपाईँहरू सबैलाई हार्दिक बधाई र यस सनराईज ब्याङ्कलाई धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम यस 12औं वर्षगाँठको उपलक्ष्यमा सनराईज ब्याङ्कलाई पनि आउँदा आउँदा दिनहरूमा अझ अझ बढी आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गतका अझ बढी व्यापक कार्यक्रमहरू चाहिँ गाउँ गाउँ, टोल टोल र बस्ती बस्तीमा पुर्याओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू अन्य अरू अरू स्कुलहरूमा पनि आउँदा दिनहरूमा लागुन्, जसको चाहिँ बजारसम्म पनि पहुँच छैन।
हामी म्याङलुङ सदरमुकाममा रहेका 5वटा विद्यालयहरूमध्ये हाम्रो विद्यालय यो सरस्वती माध्यमिक विद्यालयमा सबैभन्दा न्यून स्तरका अभिभावकका छोराछोरीहरूलाई हामीले पढाउँछौँ र हेर्दाखेरि ठिकै ढङ्गले उपस्थित भएका देखिए पनि हाम्रा नानीहरूका यावत किसिमका समस्याहरू छन्। मध्ये एउटा समस्या पोसाकको समस्या पनि हो। हामीले हाम्रा नानीहरूलाई जाडो समयमा न्यानो लुगा लाउनको निम्ति विभिन्न दातृ संस्थाहरूसँग हामीले अनुदान माग्यौँ। थोरै भए पनि हाम्रा अभिभावकहरू यहाँ आउनुभएको हुनाले अभिभावकज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूका नानीहरूलाई असल मान्छे बनाउनको निम्ति हामी विद्यालयको तर्फबाट सम्पूर्ण शिक्षकहरू अत्यन्त मिहिनेतका साथ लागिरहेका छौँ। तपाईँहरूको सबैभन्दा पहिलो दायित्व नानीहरूलाई सधैँ विद्यालय पठाइदिनुहोस्। तपाईँहरूले सधैँ विद्यालय पठाइदिनु भयो भने केही न केही उनीहरूको गुणस्तरमा हामी सुधार ल्याउन सक्छौँ भन्ने हामीलाई हिम्मत छ। त्यस अर्थमा पनि आज थोरै अभिभावकज्यूहरू मार्फत अन्य अभिभावकज्यूहरूलाई पनि सरस्वती माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई सधैँ विद्यालय पठाउनु पर्छ भन्ने सन्देश यहाँहरूबाट जाओस् भन्ने म राख्न चाहन्छु। र संक्षेपमा म के भन्न चाहन्छु भने अघि पनि मैले भने अत्यन्तै न्यून स्तरका अभिभावकका नानीहरू यहाँ अधिकांश विद्यार्थीहरूका त गार्जेनै छैनन्, करिब करिब बेवारसी अवस्थाका नानीहरू पनि हामीसँग छन्। यस्तो अवस्थाका नानीहरूलाई दैनन्दिन पोसाकको समस्या, खाजाको समस्या, खानाकै समस्या, भोकको समस्या छ। यी यस्ता नानीहरूलाई हामीले उपयुक्त हिसाबले व्यवस्थापन गर्ने कोसिस गरिरहेका छौँ र विभिन्न संस्थाहरूसँग हामीले केही न केही सहयोग मागिरहेकै छौँ। त्यसैले दातृ संस्थाहरूको मार्फत हामीले केही न केही सहयोग प्राप्त गरेकै छौँ। तसर्थ आजको दिनमा सनराईज ब्याङ्क मार्फत प्राप्त भएको यो जुन सहयोग छ, हेर्दाखेरि सानो सहयोग भए पनि यी हाम्रा नानीहरूको निम्ति कमसेकम एक वर्षसम्म पोसाकको व्यवस्थापन भएको छ। त्यसको निम्ति म फेरि पनि आभार प्रकट गर्न चाहन्छु।
सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत सरस्वती माविलाई पोसाक वितरण गरिनुपर्छ भनेर छनौट गरिदिनु भएकोमा म व्यवस्थापन समिति अध्यक्षको तर्फबाट सनराईज ब्याङ्कलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस 12औं वार्षिक उत्सव कार्यक्रममा आउँदा पिरियडहरूमा सनराईज ब्याङ्कको उत्तरोत्तर प्रगतिको कामना समेत म गर्न चाहन्छु।
TTM Online TV.